हेलो साथीहरू, नमस्ते, सेवारो सम्पूर्णमा। हामी चाहिँ आज चाहिँ पुलतिर यसो घुम्नु जाँदैछौँ। हामी चाहिँ यो खोला तरेर जानुपर्ने हुन्छ र यहाँनिर मेरो जेनजी एउटा काका भाइ हुनुहुन्छ, काका हुनुहुन्छ तर भाइ पनि भन्छु म चाहिँ, उमेरले गर्दा सानो। तपाईँहरूलाई म झोलुङ्गे पुल पनि देखाउनेवालामा छु है त। हेलो गाइज, फाइनल्ली म चाहिँ अहिले झोलुङ्गे पुल, एकदमै भाइरल पुल भनिन्छ अहिलेको यो शिवशताक्षी। फाइनल्ली शिवशताक्षी 7 को देखि पारिपट्टि माइखोला तर्ने माइखोलाको पुल, एकदम भाइरल पुल हामी आइसकेको छौँ। हेर्नुहोस् साथीहरू, वाउ, क्या मिठो हावा आउँदैछ। जाउँ अगाडि। ल, हामी पनि माइखोलाको झोलुङ्गे पुलमा प्रस्थान गरियो है त साथीहरू। देख्न सक्नुहुन्छ, एकदम बबाल गरी बनिएको छ यो पुल चाहिँ। पहिले चाहिँ यहाँ मुनि भाटाको थियो, त्यो भाटाको हुँदा चाहिँ म पनि हिँडेको। अहिले चाहिँ एकदम राम्ररी बनिएछ जस, तर यो धेरै वर्षपछि धेरै शास्ति भोगेर बनेको पुल हो नि त। ल, निकै नै लामो छ यो पुल, लगभग माइखोलाको त्यो के पुल भन्छ, माथि ठुलो पुललाई त के भन्छ, लामो छ साथीहरू यो, लगभग 700-800 नै मिटर होला जस्तो लाग्छ मलाई चाहिँ। माइखोला गहिरो छ कि छैन यो ल अहिले?
के पानी बाजेहरूले
ल, हावा एकदम दह्रो गरी चल्दैछ। हामी हिँडेको चाहिँ लगभग 2-3 मिनट चाहिँ भइसक्यो। यो पल्लो छेउ पुग्दा चाहिँ लगभग 10-15 मिनट नै लाग्छ होला, अलिक बढी नै लाग्न सक्छ। ल, यहाँ चाहिँ एकदमै नेपालको झन्डा पनि देख्न सक्नुहुन्छ साथीहरू, एकदम मजाले फरफराइरहेको अवस्थामा छ। हावा भने एकदम तीव्र गतिमै चलिरहेको छ। बबाल छ। जय देश जय नेपाल भने जस्तै। ल साथीहरू, यहाँ चाहिँ अलिकति पुल अलिकति फराकिलो भएको रहेछ। लगभग यो के कारणले यस्तो हुन्छ मलाई थाहा भएन। यहाँ त अनि बारेको नै रहेछ त, केटाकेटीहरू त यहाँबाट झर्छ होला नि त लडेर उता छेउतिर गयो भने। नठेला है, अब यो हुन्छ नि, म त डराउँछु त।
पछि गयो भने त अनि
निकै तल छ
साह्रो कुर्छ होला है।
बाइक पछि गर्ने अल्छी लाग्यो तिमीलाई। ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ झापाको एकदमै निकै नै भाइरल स्विमिङ पुल हो यो चाहिँ, एकदम बबाल छ यहाँ। यो चाहिँ पुलमाथि एउटा कैद गरेको भिडियो हो। हेलो गाइस, तपाईँहरू पनि झापा घुम्न आउनु सक्नुहुन्छ, एकदमै राम्रो छ। घामको चाहिँ कुरा गर्दिनँ मैले, ठाउँको मात्रै कुरा गरेँ। एकदम राम्रो छ निकै नै। ल, हामी चाहिँ पुलको अन्त्यतिर आइसकेको छौँ। हामी अन्त्य भागमा, किन यहाँ आउनुको लागि चाहिँ हामीलाई 15 मिनट जस्तो समय लाग्यो। र यहाँ चाहिँ भर्सक रेलिङ लगाइदिँदा राम्रो जस्तो लाग्थ्यो र एकछिन। ल है साथीहरू, हामी चाहिँ काका भतिजो सेवा गरौँ।
सेवारो, नमस्ते।
काकाको म कति सेतो देखेको घामले गर्दा। साथीहरू, झापामा यति हावा चल्नु भनेको चाहिँ एसी चले बराबर हो। एकदम बबाल गरी हावा चल्दैछ भने यहाँनिर चाहिँ के केहरू बेच्दै हुनुहुन्छ। आज हामी यतातिर छौँ। आज नै हावाकै चाहिँ ठुलो बिग फ्यान भएँ म चाहिँ अझै। साथीहरू, हामी चाहिँ हल्लिँदै हल्लिँदै घरतिर लागेको। अब चाहिँ माइखोला पुल भिजिट गरेर घर लागेको हामी। साथीहरू, तपाईँहरू भाइरल पुल जाँदै हुनुहुन्छ भने यो चन्द्रनाई बोर्ड लेखेको भित्र पस्न सक्नुहुनेछ। एकदम पूर्वपट्टि।